दिन रात गाऊँ गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज फेरि पनि म दिव्य लाइभमा आइसकेँ। हजुरहरू सबैलाई प्रातःकालीन शुभ प्रभातम। हजुरहरू सबैजना मेरो गार्गी चौलागाई युट्युब च्यानलमा जोडिनुहोला है र लाइक, सब्सक्राइब, सेयर पनि गरिदिँदै जानुहोला। म यो केही क्षण पुरुषोत्तम महात्म्यको पाठकथा अध्याय 9 को पाठकथा गर्छु। आज अध्याय 9 अध्यायको है, अति दिव्य दिव्य कथाहरू छन्, सबैजना जोडिँदै जानुहोला है। पाठ सुनौँ है त यो पुरुषोत्तम महात्म्यको केही समय हजुरहरू सबैजना। ल, अथ नवमो अध्याय। सूत उवाच ततस्थं विस्मयाविष्ट पप्रक्ष नारदो मुनि मेधाविद्विजवर्यस्य सुता वृत्तान्तमद्भुतं। मुने मुनिसुता तत्र किं चकार तपोवने को वा मुनिवरस्तस्य पाणिग्रहणमचीकरते। श्रीनारायण उवाच निवसन्त्यास्ततस्तस्या कियान् काले विनिर्गता। स्मारं श्रीनारायण स्मारं नारायण वाच स्मारं मारं स्वपितरं शोचन्त्याश्च मुहुर्मुहुः। शून्य सद्मुनि संविष्टाय युथ प्रश्न मृगीमिव गलद्बाष्पौघनयनां ज्वलद्हृदयपङ्कजां विनिश्वासपरां दीनां समृद्धा मुरगीमिव चिन्तयन्तीं पश्यन्तीं दुःखपारं कृशोदरीं। तामाससाद भगवान् भविष्यद्बलनोदिता यदृच्छया वने तस्मिन् परमः कोपनो मुनि। यद्विलोकनमात्रेण त्रस्येदपि शतक्रतु जटाकलापसच्छन्नः साक्षादिव सदाशिव। यस्त्वज्जनन्या राजेन्द्र शैशवेति प्रसादिता त्रिदशाकर्षिणीं विद्यां ददावश्यै सुपूजितः। येनेहमपि भूपाल सर्वदेव नमस्कृत रथे संयोजितः साक्षात् द्रुक्मीभ्यासः नारद। उमाभ्यां चलिते मार्गे रथे दुर्वाससान्विते अत्युग्रया दृशा शुष्यस्तालोष्टपुटयानया। सूचितोऽयं जलार्थिन्यां स्कन्धस्थयुगया पुरा गच्छन्नेव पदाग्रेण सम्पीड्य वसुधातलम्। आनीतवान् भोगवती प्रिया प्रेम परिप्लुता सौर्वोर्ध्वगामिनी भूत्वा वहत तेनैव वारिणा। न आवारयं महाराज रुक्मिणी त्रिशमुल्बणं तदृष्टा तत्क्षणोत्पन्न क्रोधेन प्रज्वलन्निव प्रलयाग्निरिवोत्तिष्ठन् सशाप कोपनो मुनि। अहो श्रीकृष्ण तेत्यन्तं वल्लभा रुक्मिणी सदा यदा भवान् ममाज्ञया प्रिया प्रेम परिप्लुता पाययामास पानीयं माहात्म्यं दर्शनं सुखम्। दम्पत्योरुभयोरेव वियोगस्तु युधिष्ठिर इति यो दत्तवान् शापं स एव मुनिसत्तमः। साक्षाद्रद्रांसम्भूत कालरुद्र इवापर अत्रेरुग्रतपः कल्पवृक्षदिव्यफलं महते। पतिव्रता शिरोरत्नानसूया गर्भसम्भव दुर्वासा नाम मेधावी यथा वै मूर्तिमत्तमः। मत्तपः नैकतीर्थजलक्लिन्न जटाभूषितसच्छिरा तमालोक्य समायान्तं कुमारी शोकसागराते। उन्मज्जोत्थाय धैर्येण बबन्धे चरणौ मुनि नत्वा स्वाश्रममानीय वाल्मीकिं जानकी यथा। अर्धपात्रैर्वन्यफलैः पुष्पैः च विविधैर्मुनिं केन पूजा प्रकर्तव्या येन तुष्टो भवेन् मुनिः। स्वागतं पृच्छय सा बाला पूजयामास सादरं ततः सविनया राजनुवास मुनिकन्यका। नमस्तेस्तु बालोवाच नमस्तेस्तु महाभागा त्रिगोत्र दिवाकर अनसूया गर्भजात मुनिसृष्टा तपोधनः। कृतोधिविगमनं साधो दुर्दैवाय ममाश्रमे मम भाग्योदयो जातस्तवागमनगतो मुनि। अथवा मत्पितुः पुण्यप्रवाह प्रेरितो भवान् सम्भावयितुं मामेव ह्यागतो मुनिसत्तमः। भवदृशा पादरजस्तीर्थरूपं महात्मनं पृशन्त्या सफलं जन्म सफलं चाद्य मे व्रतम्।
अद्य मे सफलं पुण्यमद्य मे सफलो भव। भवदृशा महापुण्य यन्मे दृष्टिपथगता। एवमुक्ता च सा बाला तस्थौ तूष्णीं तदग्रत। संस्मितं मुनिराहेदं दुर्वासा शङ्करांशजः। दुर्वासा उवाच साधु साधु द्विजसुते कुलमभ्युद्धृतं पितुः मेधाऋषे सुतपस फलमेतादृशी सुता। कैलासाधमागच्छं ज्ञात्वा ते धर्मशीलतां त्वादाश्रममनुप्राप्तस्त्वया सम्पूजितोऽस्मयं। गमिष्यामि वरारोहे शीघ्रं बदरिकाश्रमं द्रष्टुं नारायणं देवं सनातनमुनीश्वरं। तपश्चरन्तमेकाग्रमत्युग्रं लोकहेतवे। बाल उवाच ऋषि त्वद्दर्शनादेव शुष्को मे शोकसागरे। अतः परं शुभं भावि यस्मात् सम्भाविता त्वया। समुद्भूत बृहज्ज्वाला दुःखव्यभुजं मुनि। किं न वेत्सु दया सिन्धु तन्निर्वापय शङ्कर। हर्षहेतुर्न मे कश्चित् दृश्यते सुविचारत। न माता न पिता भ्राता एव मे धैर्य प्रयच्छति। कथङ्कारमहं जीवे दुःखसागर पीडिता। यां यां दिशं प्रपश्यामि सा सा शून्या विभाति मे। मम दुःख प्रतिकारं कुरु शीघ्रं तपोनिधे। न मां कामयते कश्चित् पाणिग्रहणहेतवे। अतः परं भविष्यामि वृषलीति महद्भयं। तस्मान्न जायते निद्रा न रुचिर्भोजने मम। ब्रह्मन् मुमूर्षुरस्मि इति मे निश्चयोऽधुना। इत्युक्ता श्रुमुखी बाला वीरराम तदग्रत। दुर्वासास्तदुपार्यार्थ विचारमकरोत् तदा। श्रीनारायणवाच इति मुनितनया वचो निशम्य बहुतमसा मुनिराड् विचार्य छन्दः। अतिशय कृपया विलोक्य बालां किमपि हतं निजगादसारभूतम्। हरि ओं तत्सत् इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये दुर्वासस्तपोवनागमनं नाम नवमो अध्याय। कृष्ण माधवं हरि हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। हरे कृष्ण। आचार्य सुश्री गार्गी भारद्वाज अति पवित्र यो पुरुषोत्तम महात्म्यको अहिले 9 अध्याय हजुरहरूले श्रवण गर्नुभयो। अति पवित्र कथा। सही ज्ञान गङ्गामा हजुरहरू सबैजना डुबुल्की मारौँ। यस्तो दिव्य कथा छ कि हेर्नुहोस् है। मेधावी ऋषि हिजो मर्नु भएको कथा छ है। हजुर सबैले एक लाइक सब्सक्राइब त गरिदिनुहोस् न हजुर यो च्यानललाई। ल त यस्तो च्यानल छ है, यस्तो छ, त्यो चाहिँ लाइक हो, त्यहाँ अङ्ग्रेजीमा लेखाएको छ, त्यहाँ सब्सक्राइब भनेर लेखाएको छ, त्यहाँ छोइदिनु होला। अनि माथि घन्टी बजाइदिनु होला है, घन्टी पनि राखेको छ माथि, हेर्नु होला, हेर्दै जानु होला। लाइक सब्सक्राइब गरिदिनुहोस् न सबैले है, यसको च्यानलको उद्देश्य छ नि त। अब म कथामा प्रवेश गरेँ है। अब यो 9 अध्याय चाहिँ बृहद नारदीय पुराणबाट लिएको अति पवित्र कथा चाहिँ यो पुरुषोत्तम महात्म्य है। अति पवित्र महिना छ हजुर, यो त नामै पुरुषोत्तम, हेर्नुहोस् त कति राम्रो। सबजना जोडिँदै जानुहोला। यहाँ सुतमजी महाराजजीले प्रश्न गर्नुभयो। त्यसपछि आश्चर्यचकित भएका नारद मुनिले नारायणसहित मेधावी ऋषिकी छोरीलाई आश्चर्य लाग्दो वृत्तान्त सोधे है। नारदले, हे नारायण, त्यसपछि मेधावीकी छोरीले त्यस तपोवनमा के गरिन्, कुन मुनिश्रेष्ठले त्यसको पाणी ग्रहण गरे? तब नारायण मुनिले भन्नुभयो, त्यसपछि आफ्ना पितालाई सम्झी सम्झी गर्दै आफ्ना घरमा बसिरहेकी उसको केही समय त्यहीँ बित्यो है। ती मेधावीकी छोरी बथानबाट छुटेर एक्लिएकी मृगिणी झैँ घडबडाउँदै सुनसान घरमा रहेकी बहिरहेकी ताता आँसुले, हेर्नु आँसुका धारा बगिरहेका छन्, ताता आँसुले भरिएकी आँखावाली पिरै पिरले पिरलिएकी होइन, पिरले सुइया सुइया गरिरहेकी, अत्यन्त उदास रहने, चारैतिरबाट घेरिएकी सर्पिणी झैँ आफ्नै घरभित्र जकडिएकी, सदा आफ्नो दुःखलाई सोचिरहने, सधैँ आफ्नो दुःखलाई सोचिरहने, त्यस दुःखबाट पार पाउने उपाय नपाएकी, दुब्लाएकी, अत्यन्त दुब्लाएकी, हेर्नु साह्रै दुःख छ। अनि ती कुमारी भाठाउँ उसको शुभ भविष्यको बलले प्रेरित भएका अत्यन्त क्रोधी मुनि भगवान दुर्वासा आफ्नै इच्छाले घुम्दै फिर्दै त्यस वनमा टुप्लुक्क आइपुगे। दुर्वासा मुनि आइपुगे। ती दुर्वासा कस्ता थिए भने जटाजुटले शिर ढाकिएका साक्षात् सदाशिव जस्ता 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 जसलाई देख्ने बित्तिकै इन्द्र पनि डरले भाग्ने हैन, शिव स्वरूप भनेको छ नि त दुर्वासालाई त है। दुर्वासा मुनि आइपुगे अनि जसलाई देख्दाखेरि इन्द्र पनि भाग्थे अरे दुर्वासा मुनिलाई देख्दा, त्यस्ता डर लाग्दा के ऋषिने। अनि हे नारद, कुनै दिन भगवान श्रीकृष्णले युधिष्ठिरलाई भन्नुभएको थियो, हे राजेन्द्र, जुन दुर्वासालाई तपाईँकी आमाले कुमारी अवस्थामा नै आफ्नो सेवाले अत्यन्त प्रसन्न पार्नु भएको थियो, जुन खुसियालीमा ती मुनिले उहाँलाई देवताहरूलाई आकर्षित गर्ने मन्त्र दिनुभएको थियो, हे नारद, फेरि पनि श्रीकृष्णले भन्नुभयो, हे भूपाल युधिष्ठिर, जुन दुर्वासाले सबै देवताहरूले नमस्कार गरिने साक्षात् मलाई रुक्मिणीका साथमा रथमा जोतेका थिए, दुर्वासा चढेको रथमा जोतिएका हामी दुवैले बाटामा रथ खिच्दा अत्यन्तै तिर्खाले तालु ओठ सुकेकी, हैन, पानी प्यासले तालु ओठ सुकेकी, काँधमा जुवा जोतिएकी पानी पिउन चाहने रुक्मिणीले सङ्केत गरिएकी मैले हिँड्दा हिँड्दै नै आफ्नो पाउ अगाडिको भागले पृथ्वी तललाई थिचेर प्रियाको प्रेमले भरिएर भएर भोग भरिएको भएर भोगवती नामको नदीलाई उत्पन्न गर्दो भएँ। त्यही भोगवती फोहरायुक्तले जल बढ्यो है। यस्तो कथा पो छ त यो 9 अध्यायमा त जानुहोस् है। हे महाराज, रुक्मिणीको उग्र खपी नसक्नु प्यासलाई मेटाइदिएँ। त्यसरी रुक्मिणीको प्यास मेटिएको देखेर त्यसै बेला उठेको क्रोधले दन कालान जस्ता ज्वाजल्यमान हुँदा भए। त्यसपछि प्रलयकालको आगो उठे झैँ जुरुक्क उठेर ती क्रोधी मुनिले यस्तो श्राप दिए, हे श्रीकृष्णले, हे कृष्ण, श्रीकृष्ण, यो रुक्मिणी तँलाई सधैँ अत्यन्त प्यारी छे, जसले गर्दा प्रियाको प्रेममा डुबेर तैँले मलाई हेला गरेर आफ्नो बडप्पन देखाउँदै यस्तो प्रकारले पानी पिस, यसकारण तिमीहरू दुवै नै दम्पतिको वियोग होस् भनेर यसरी श्राप दिएका थिए। हे युधिष्ठिर, ती उनै मुनि दुर्वासा थिए। ल, रुक्मिणी र कृष्णको श्राप दिने चाहिँ दुर्वासाले श्राप दिएका थिए है। साक्षात् रुद्रको अंशबाट उत्पन्न भएका मानव दोस्रो काल रुद्र जस्ता महर्षि अत्रिको कठोर तपस्यारूपी कल्पवृक्षको ठूलो फल जस्ता पतिव्रताहरूको शिरको रत्न जस्ती भएकी अर्थात् पतिव्रता शिरोमणि अनुसुया भगवती गङ्गा गर्भबाट उत्पन्न भएका मानव मूर्तिरूप धारेको जस्तो तपस्या त्यस्तै अत्यन्त बुद्धिमान दुर्वासा नामका अनेक तीर्थको जलले भिजेको जटाजुटले शोभिएको शिरवाला ती दुर्वासा ऋषिलाई धमाधम आइरहेको देखेर त्यो कुमारी अथाह शोक सागर छोडेर जुरुक्क उठेर गई धैर्यपूर्वक मुनिका दुवै चरणलाई ढोग्दी भई। ल हेर्नुहोस् है, दुवै चरणलाई ढोग्दी भई र ढोगिसकेपछि जसरी जुनकिरीले जानकीले वाल्मीकि मुनिलाई आफ्नो आश्रममा लग्नु भएको थियो, त्यसै गरी कुमारीले पनि दुर्वासालाई आफ्नो आश्रममा ल्याएर अर्घ पाद्य अनेक प्रकारले जङ्गली फलफुल आदिले ऋषिलाई आदर पूजा गर्दिरहिन्। त्यसपछि हे राजन, त्यो मुनि कन्या कुमारीले बडो विनयपूर्वक भन्दी भइन् दुर्वासा मुनिलाई। बालिकाले भने, हे महाभाग, हे महोदय, हे अत्रिगोत्रका हे सूर्य, अनुसुयाका पुत्र, हे तपोधन, हे मुनिश्रेष्ठ, तपाईँलाई प्रणाम छ। हे साधु, हे सज्जन, म अभागिनीको आश्रममा आज तपाईँ कताबाट पाल्नु हो? हे मुनिश्रेष्ठ, आज तपाईँको आगमनले मेरो भाग्यको उदय भयो अथवा मेरो पिताजीको पुण्यको प्रभावले प्रेरित भएर मलाई सान्त्वना दिनको लागि नै मुनिश्रेष्ठ तपाईँ आउनुभएको हो कि होइन, मेरो पिताजीको प्रेरणाले आउनुभयो कि? तपाईँ जस्ता महात्माहरूको पाउको धुलो पनि तीर्थको रूप हो। जस्तो धुलो छुन पाएकी छु, मेरो जन्म आज बडा सफल भयो, मेरो व्रत नै पनि सफल भयो। तपाईँहरू जस्ता महान पुण्यात्माहरू जो मेरो आँखा अगाडि देखिनु हो, यस देखाइले नै आज मेरो पुण्य कार्य सफल भयो। हे मुनिवर, आज नै मेरो जन्म नै सफल भयो। आज मेरो बडा ठुलो दिन रहेछ। महापुरुषको दर्शन भएको दिन बडा पुण्यको दिन हो हजुर, अनि सफल भयो। यसो भनेर बालिका कुमारी ती मुनिको अगाडि चुपचाप उभिरहिन्। तब भगवान शङ्करको अंशबाट उत्पन्न भएका दुर्वासा मुस्कुराए। हेर्नुहोस् है। अनि दुर्वासाले भने, हे ब्राह्मण पुत्री, तिमीले आफ्ना पिताको कुललाई नै उद्धार गरिदियौ। यस्ता प्रकारकी छोरी हुनु यो मेधावी ऋषिको अति कठिन तपस्याको फल हो। तिम्रो धार्मिक शील स्वभावलाई जानेर नै म कैलाशबाट आएको हुँ। तिम्रो सुशील स्वभाव होइन, तिम्रो आचरणलाई जानेर म कैलाशबाट आएको हुँ। तिम्रो आश्रममा आइपुगेको छु। तिमीद्वारा म बडो राम्रोसँग पूजा गरिएको छु।
हे वरारोहे, अब म प्राणीहरूको कल्याणको लागि एकाग्र भएर अति नै कठिन तपस्या गरिरहेको सनातनी अविनाशी मुनीश्वर, हे मुनिश्रेष्ठ, भगवान नारायणको दर्शन गर्न तुरुन्तै बद्रिका आश्रम जान्छु। भगवान नारायण बद्रिका आश्रममा हुनुहुन्छ, बद्री विशालमा, म बद्रिका आश्रममा जान्छु। तब बालिका कुमारीले भनिन्, हे ऋषि, तपाईँको दर्शनले मेरो शोकरूपी समुद्र स्वाप्पै सुक्यो। हजुरको दर्शनले मेरो शोक त जम्मै सुक्यो। ल, महापुरुषको दर्शनले चाहिँ शोक हट्ने छ है, शोक हट्छ। यसरी भन्ने सबै सुक्यो। अब यसपछि मेरो भविष्य कल्याणकारी उज्जवल छ कि किनकि तपाईँले मेरो सान्त्वना दिनुभएको छ मलाई। हे मुनि, मेरो मनमा उब्जेको ठुलो राँकोले दन्किरहेको दुःखरूपी आगोलाई के तपाईँ जान्नुहुन्न र? हे दया सिन्धु, हे दयाका सागर, हे शङ्कर, त्यस दुःखरूपी दन्केको आगोलाई हजुरले निभाइदिनुहोस्। मेरो विचारले त मलाई मेरो हर्षको कारण केही देखा पर्दैन। न त मेरी आमा नै हुनुहुन्छ, न त मेरो पिता नै हुनुहुन्छ, न त मेरो कोही दाजुभाइ नै छन् जो मलाई धैर्य धारण गराउँछ। यस्तो दुःखरूपी समुद्रमा डुबेर छटपटाइरहेकी म आखिरी कसरी बाँचिरहन सक्छु? हेर्नुहोस् है, कोही छैन। जुन जुन दिशामा म हेर्दछु त्यो दिशा मलाई सुनसान लाग्छ। त्यसकारण हे तपोनिधि, मेरो यो अपार दुःखलाई को तपाईँ चाँडै सामना गरिदिनुहोस्। यतिखेर मलाई विवाह गर्नको लागि कोही पनि चाहेको छैन, मसँग विवाह गर्न कसैले पनि चाहेको छैन। हे मुनि, यतिखेर मेरो विवाह भएन भने म वृषली शूद्रिणी हुन्छु, किनकि मलाई ठुलो भएछ। त्यसै कारणले न त मलाई कहिले निद्रा नै आउँछ, न त मलाई खान नै मन लाग्छ। हे ब्राह्मण देवता, अब म चाँडै नै मर्नेछु भन्ने यतिखेर मेरो अटल निश्चय छ। अब म छिट्टै मर्छु भन्ने पनि मलाई निश्चय भइसक्यो। यस्तो पो भन्न थालिन्। हेर्नुहोस् है, यति भनिसकेपछि बरर आँसुका धारा बहिरहेकी ती बालिका कुमारी ती मुनिको अगाडि उभिए चुपचाप भइन्। तब दुर्वासा मुनि त्यस कुमारीको दुःख हटाउने उपायको लागि विचार गर्न थाले। मुनि रुन थालिन् ती बालिका, अब के गर्ने? दुर्वासा मुनिले विचार गर्न लागे। फेरि नारायण भन्नुहुन्छ, यस्तो प्रकारले मेधावी ऋषिकी छोरीको वचन सुनेर अनि त्यसको उपाय विचार गरेर अत्यन्त क्रोधी मुनिराज दुर्वासाले अत्यन्त कृपापूर्वक त्यस कुमारीलाई हेरेर कुनै कल्याणकारी संक्षेप रूपमा केही कुराहरू बताउनुभयो। दुर्वासा मुनिले अब ती मेधावीकी छोरीलाई के बताउनुभयो भन्ने प्रसङ्ग चाहिँ 10औं अध्यायमा छ है हजुर। यो चाहिँ प्रसङ्गमा हजुरहरूलाई बताउँछु। आज 9 अध्याय मात्रै सुनाएँ। मेरो अगाडि अगाडिका पहिलो अध्यायदेखि 9 अध्यायसम्मका भिडियो मेरो यही युट्युबमा छ है। अगाडिदेखि हेर्दै जानुहुन्छ, हेर्दै जानुहोला भिडियो। त्यहाँ मेरो पुरुषोत्तम महात्म्यका भिडियोहरू पाइन्छन् है। पहिलो अध्यायदेखि नै सुन्न पाइन्छ। हजुरहरूले एकपटक सुरुदेखिबाटै सुन्दै जानुभयो भने बडा आनन्द आउँछ। सबैजनाले मेरो यो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् है, लाइक गरिदिनुहोस् है, सेयर गरिदिनुहोस्। हरे कृष्ण कमेन्ट लेख्नुहोला। कल्याणको साधन कलिकालमा यही नै छ। यो अहिले यो भागवत, यो पुरुषोत्तम महात्म्यलाई मैले यहीँ विश्राम गरेँ। अब फेरि म अर्को सत्र भागवतको सत्सङ्ग लिएर उपस्थित हुन्छु। म लाइभ इन्ड गर्दिनँ, भिडियो चाहिँ इन्ड गर्छु है त। हरे कृष्ण।